Namaste and a very good afternoon, people. Yes, it's a Friday finally. It's my day. तपाईँलाई थाहा नै छ र we take your calls धेरैभन्दा धेरै र नम्बर तपाईँको लागि सुरुमा नै भनिदियो 5541905, 5541906 र मेल र फिमेल भनेर हामीले नम्बर चाहिँ छुट्याएका छैनौँ। जुनै नम्बरमा तपाईँले डायल गर्नुहुन्छ लाग्छ, अवश्य पनि हामी त्यो कल्स लिन्छौँ र 5541905, 5541906 हाम्रो नम्बर। र म हुँ स्मिता, तपाईँको लागि हामीले मिठा मिठा गीतहरू लिएर आएका छौँ, 8वटा गीत। र तपाईँले हुन्छ नि झलक सुनेर यो गीत लिएर आएको रहेछ, यो रोज्छु भन्ने चाहिँ यो काम गर्नु पर्दैन, हामी तपाईँको लागि गीत राख्छौँ। र टेक्निकली मलाई हेल्प गरेर राख्नुभएको छ दीपकजीले र कुन कुन गीत लिएर आएको छ भन्ने कुरा त तपाईँ कार्यक्रमको अन्तिमसम्म सुन्नुपर्ने हुन्छ, किनभने हामी यही टाइम दौरानमा हामी तपाईँको लागि गीत राख्छौँ। अहिले भने चाहिँ we have a caller, I guess. हामी उहाँसँग कुरा गर्छौँ सिधा, एकदमै टाइम वेस्ट नगरिकन। हेलो, नमस्ते।
हेलो जी, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ? हेलो, हजुर, को बोल्दै हुनुहुन्छ?
हेलो, यता भोजपुरदेखि बोल्दैछु, पूर्वेली रैनी कविता राई।
पूर्वेली के भन्नुभयो?
रैनी कविता।
राई के भन्नुभयो?
कविता।
ए, राई कविता। ओके, पूर्वेली राई कविता होइन त?
हजुर,
भोजपुरबाट। के गर्नुहुन्छ कविताजी?
म त केही पनि गर्दिनँ दिदी, घरमै बस्छु, घर आएपछि काम गरेँ, यस्तै हो।
धेरै काम गर्नुहुँदो रहेछ नि त, घरायसी काम कम हुन्छ है, गर्दा गर्दा थाकिन्छ।
हजुर, गर्नै पर्छ, नगरेर के गर्नु हौ।
खानु पर्यो होइन?
हजुर, अनि सन्चै हुनुहुन्छ दिदी?
एकदमै एकदमै। र अब अवश्य पनि सन्चो भएर नै म चाहिँ एन्टरटेन गर्नको लागि तपाईँहरूलाई उपस्थित छु कार्यक्रममा। सो यो कार्यक्रममा फर्स्ट टाइम हो तपाईँले कल गर्नुभयो
हजुर, एकदमै फर्स्ट टाइम हो दिदी।
हो? सुन्नु चाहिँ कतिको हुन्छ?
हजुर,
सुन्नु चाहिँ कतिको हुन्छ?
के पो भन्नुभयो दिदी?
सुन्नुहुन्छ कि हुँदैन? सुन्नु भएको थियो यो कार्यक्रम कि सुन्नु पनि फर्स्ट टाइम हुनुभएको?
सुन्छु, पहिलादेखि नै सुन्छु, ट्राई गर्छु, लाग्दैन, आज चाहिँ लाग्यो।
हाम्रो अलिकति रुल्स एन्ड रेगुलेसन पनि छ नि त, त्यही भएको भएर फलो गर्नुभयो भने तपाईँ जस्तो फ्रेसर्सलाई चाहिँ पालो पनि पाइन्छ होइन?
अच्छा दिदी। हजुर हजुर,
ओके, तपाईँको लागि हामी मिठो गीत राख्छौँ। यो गीत कसलाई सुनाउन चाहनुहुन्छ?
गीत सुनाउनु पर्छ।
10 जनाको नाम मेन्सन गर्नु होला डेडिकेसनको रूपमा है।
हस् हुन्छ। सर्वप्रथम त दिदी हजुरलाई अनि कान्तिपुर एफएम होल युनिटलाई, अनि अन्य भन्नुपर्दा दुबईमा रहनुहुने कार्यरत मेरो दाइ विजय राईलाई, अनि अरू साथीहरू भन्नुपर्दा जीवन राई, प्रीति राई, सुरज राई, अनि विशाल दुबी, भाउजूजी निशा याखा, अनि युबिहाङ राई, सन्ध्या राई, कमला राई र जति पनि मलाई कविता राई भनेर चिन्नुहुन्छ उहाँहरू सम्पूर्णलाई यो गीत सुनेर इन्जोय गर्नुहोला भन्दै bye bye.
Okay, bye bye. Rai Kavita हुनुहुन्थ्यो, पूर्वेली राई कविता भोजपुरबाट हाम्रो फर्स्ट कलर। र तपाईँ पनि कल गर्न सक्नुहुन्छ 5541905, 5541906 हाम्रो नम्बर। र के छ नेपाल यो शुक्रबारको दिनमा स्पेसली हामी तपाईँको कल्स धेरैभन्दा धेरै लिने प्रयत्न गर्ने गर्दछौँ। र कार्यक्रममा हामी 3 बजीसम्म रहन्छौँ। तपाईँलाई थाहा नै छ, फर्स्ट हाफ र सेकेन्ड हाफ गरेर 2 घन्टाको कार्यक्रम हामी लिएर आउने गर्दछौँ यो कार्यक्रममा। र यस, तपाईँको लागि मिठा मिठा गीत त छँदैछ। गीत राख्नुभन्दा अगाडि अर्को साथीलाई हामी लिन चाहन्छौँ कार्यक्रममा। हेलो, नमस्ते।
हेलो हजुर, गुड आफ्टरनुन, नमस्कार सिस्टर।
हजुर, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म धरनशेर चामलिङ धरानबाट।
के भन्नुभयो धरानबाट?
धनशेर चामलिङ।
धनशेर चामलिङ। ओके, धनशेर चामलिङ धरानबाट।
हजुर, धरानबाट हजुर सिस्टर।
ए हजुर हजुर, 2 हप्ता पछाडि आउनुभयो हो?
3 विक भयो होला सिस्टर।
3 विक्स भइसक्यो। ओके,
हजुर हजुर
अल राइट। अब लिस्ट हेर्दैछु, अस्ति चाहिँ अलिकति मिस्टेक गरेको रहेछु मैले होइन, यति भएको भएर I need to be very careful.
हजुर
अनि धनशेरजी, 3 हप्ताको अन्तरालमा के तपाईँले प्रगति गर्नुभयो त?
हजुर। खासै केही प्रगति त भएको छैन सिस्टर, त्यस्तै हो। अब के टोटो राइडको मौसममा कुदिरहेछ लाइफ, त्यस्तै हो, खासै केही छैन।
जे होस्, रमाइलो छ नि जिन्दगी होइन?
जिन्दगी रमाइलो भन्नुपर्छ, अब त्यस्तो नराम्रो कुराहरू केही आएको छैन भन्दा पनि म माथि एउटा सानो घटना घटेको छ सिस्टर।
हजुर, कस्तो घटना? भन्न मिल्ने खालको घटना चाहिँ छ भने भन्नु होला।
एकदम भन्न मिल्ने हो यो। मेरो चाहिँ फुपूको छोरा मलेसियातिर हुनुहुन्थ्यो।
हजुर हजुर।
हिजो होइन अस्तिको राति चाहिँ सुतेको टाइममा सुतेको सुतेकै हुनुभएछ क्या, दुःखद घटना चाहिँ त्यो छ।
ओहो, ए यो दुःखद घटना।
अरू चाहिँ अब समग्रमा ठिकै छ सिस्टर, अब अरू चाहिँ त्यसै भन्नुपर्छ।
हजुर हजुर। डेस्टिनी हो, भाग्यमा के छ भन्ने कुरा हामीलाई थाहा नै हुँदैन, भोलि के हुन्छ भन्ने कुरा पनि थाहा नै हुँदैन है।
एक्चुअली सिस्टर,
त्यही भएको भएर जति पनि हामीले पाउँछौँ अवसर जिउनको लागि, त्यो चाहिँ एकदमै रिस राग नभइकन पोजिटिभ एटिट्युडले अगाडि बढ्नुपर्छ, जिउनुपर्छ जस्तो लाग्छ कि। र माया चाहिँ माया सद्भाव चाहिँ लिनु र बाँड्नु पनि ठुलो कुरा हो जस्तो लाग्छ।
एक्चुअली हजुर
अब काम केही पनि छैन भन्यो भने पनि।
एकदम जरुरी पनि छ सिस्टर। अब यो कुरालाई होइन हामीले सेयर गर्नु नै राम्रो कुरा हो। अब होइन त बाँचुन्जेल अब नराम्रो भएर भन्दा पनि अलिकति होइन मान्छेको वेमा हेर्दाखेरि अलिकति दृष्टिकोणले राम्रै भएको राम्रो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली, ट्रु, एकदमै। र गुड ह्युमन बिङ पनि त्यही हो, अर्काको राम्रो चाहनु नै एउटा हुन्छ नि राम्रो मानव हो जस्तो लाग्छ। अब रिस डाहा झगडा भनेको त के हो र होइन, भोलि मरेर जानु नै छ, किन बेकारमा।
एकदम होइन त्यो अब एउटा इमोसनल कुरा हो होइन, झगडा ढाहा भन्ने कुरा चाहिँ अब त्यो अचानक अब इमोसनल कुराहरू हुन्छ तिनीहरू भनेको चाहिँ आवेशमा आउने कुराहरू, त्यसलाई चाहिँ अब अलिकति हामी आफूभन्दा परै राख्न सक्यो भने एकदम बेटर हुन्छ जस्तो लाग्छ।
के भन्नुभयो? हजुर हजुर, कन्ट्रोल गर्न हो, ट्रु, एकदमै नेचुरल कुरा हो हुन त रिस डाहा भनेको होइन, मान्छे भइसकेपछि।
हजुर हजुर
तर पनि त्यो कुरालाई चाहिँ कन्ट्रोल गर्न सकियो भने चाहिँ राम्रो कुरा नि भन्न खोज्या होइन।
एकदम एकदम हजुर एकदम
ल धनशेरजी, अब तपाईँको लागि हामी मिठो गीत राख्छौँ।
हजुर।
अब कार्यक्रममा तपाईँले कल गरिसक्नु भएको छ, डेडिकेट पनि अवश्य पनि गर्नुहुन्छ होला। सो 10 जनाको नाम चाहिँ मेन्सन गर्नु होला डेडिकेसनको रूपमा।
फर्स्ट अफ अल त म हजुर लगायत कान्ति इन्ट्रा टिमलाई यो बोनसमा भन्न चाहेँ होइन। अनि आउँदै गरेको दसैँको पनि शुभकामना। अरू बार लाग्छ लाग्दैन, सम्भावना एकदम कम चल्छ होइन। अनि त्यसै गरेर एउटा हार्डली फ्रेन्ड हुनुहुन्छ एकजना विराज राई भोजपुरतिर, अनि त्यसै गरेर अल्का बान्तवा, ससुर समीक्षा बान्तवा, हाम्रो गणेश थापा दाई, पार्वती त्रिपारू, अनि अर्को थापा दाई हुनुहुन्छ। अनि त्यसै गरेर हाम्रो हुनुहुन्छ भीमा जलन चामलिङ, अनि अनिता हुनुहुन्छ, अनि हुनुहुन्छ रियतमा मगर लगायत अहिले पूर्वेली पञ्च, अनि जति पनि कान्तिपुर ट्युन गरेर सम्पूर्णको लागि भन्दै छुट्टै। ल हस् नमस्ते, बाई।
ओके, नमस्ते। Yes, he was Dhansher Chamling धरानबाट र सेकेन्ड कलरको रूपमा हामीले लिएका थियौँ र सबै सम्पूर्ण साथीहरूको लागि हामी गीत राख्न चाहन्छौँ। शिव परियारको एकदमै नयाँ गीत, यस हिजो मात्रै म्युजिक भिडियो रिलिज भएको छ, मेरो मायाले। यो गीत हामी तपाईँ समक्ष राख्न चाहन्छौँ। त्यस पछाडि सानो कमर्सियल ब्रेक, त्यस पश्चात चाहिँ हामी तपाईँको कल्स लिन्छौँ। फेरि पनि एकपटक 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। हजुर, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुनिराख्नु भएको छ केसी नेपाल। म हो स्मिता र फ्राइडे मेरो दिन हो, तपाईँको पनि दिन हो र म धेरैभन्दा धेरै कल्स लिने प्रयत्न गर्ने गर्दछु यो कार्यक्रममा। दुईजनाको कल, त्यस पश्चात गीत, फेरि दुईजनाको कल, त्यस पश्चात गीत गरेर 3 बजेसम्म यो सिलसिला यथावत रहनेछ र 8वटा गीत बस्छ सम्भवतः। हामीले सधैँभरि यही नै प्रोसेसमा गइरहेका छौँ, यही लाई चाहिँ कन्टिन्युटी गरिरहेका छौँ कार्यक्रममा। सो कार्यक्रममा तपाईँ पनि कल गर्न चाहनुहुन्छ भने हामीलाई 55 41 905, 55 41 906 यो नम्बरमा डायल गरेर गर्न सक्नुहुन्छ। अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, कुरा गरौँ। हेलो नमस्ते। हेलो नमस्ते।
हजुर नमस्कार सिस्टर, गुड आफ्टरनुन।
हजुर, को बोल्दै हुनुहुन्छ?
म यहाँ मलेसियाबाट बसन्त राई बोल्दैछु।
मलेसियाबाट बसन्त राई। अनि के हुनु?
हजुर सन्चै हुनुहुन्छ सिस्टर?
एकदमै एकदमै। तपाईँलाई?
मलाई पनि ठिकै छ, राम्रै छ अहिलेसम्मलाई भनौँ न।
अनि अब दसैँ आउन लाग्यो, अब तपाईँ आउँदै हुनुहुन्छ कि हुनुहुन्न?
दसैँ पछाडि चाहिँ आउँछु।
हो, दसैँ पछाडि चाहिँ आउनुहुन्छ। बसन्त के भन्नुभयो तपाईँले?
हजुर हजुर बसन्त राई हो।
बसन्त राई। अनि तपाईँ के दसैँ पछाडि भन्नाले तिहारमा आउनुहुन्छ, तिहार मनाउनुको लागि?
हजुर तिहार समथिङ त लगभग त्यस्तै हुन्छ।
ओके। सो अब हजुर हजुर, के भन्दै हुनुहुन्थ्यो है?
अनि हजुर त्यस्तै हो। अनि के भन्छ, खाजा त भएको छैन होला हजुरको?
खाजा होइन, खाना चाहिँ भयो, अब खाजा चाहिँ खाना बाँकी नै छ है। अब
यहाँको टाइम सोचेर है, यहाँनिर त 4 बज्न आँट्यो, अनि त्यही अलिअलि भोक लागेको छ।
दिउँसोको
मलाई त भएको छैन हुन आँटेको, अनि त्यही सोधेको नि।
भोक लागिसक्यो उसो भए तपाईँलाई?
अब 4 बज्यो है दिउँसोको, एकदम ठुलो पानी पनि परिरहेछ, एकदम सुनेर भित्र बसिरहेको छु।
ड्युटीमा हो तपाईँ अहिले?
हजुर म ड्युटीमा छु, ड्युटी गर्दै यतिकै हो, प्रोग्राम घरिघरि सुन्यो है, पुरै त सुन्नु भ्याइँदैन।
ड्युटीमा हो?
अब के छ नेपाल चाहिँ कहिलेकाहीँ समय मिलाएर सुनिन्छ, तर पनि अब कहिलेकाहीँ यो गीत रोज्नेमा पऱ्यो भने चाहिँ बडो अप्ठ्यारो, सुनिँदैन पनि, एकछिन सुन्यो भुलि गइन्छ होइन।
हजुर हजुर।
पहिलोपल्टको सुनिन्छ, त्यस पछाडि सेकेन्डचोटिको सुनिँदैन। को को साथीहरूलाई कल गर्नुहुन्छ, रोजिसक्नुहुन्छ, थाहा नै हुँदैन, अन्धाधुन्दामा फोन लाग्छ है, अनि त्यस पछाडि बोलिन्छ। अब आज चाहिँ हाम्रो स्मिता सिस्टरको सुन्दै आएको थिएँ।
मैले
अब लगातार दुईवटा कल लिनुहुन्छ अनि गीत चाहिँ अब हाम्रो तपाईँहरूको रोजाइमा बजाइदिनुहुन्छ, यो चाहिँ बेस्ट पार्ट लाग्यो है।
त्यो सजिलो भयो तपाईँहरूलाई है, सजिलो यो चाहिँ यो भयो तपाईँहरूको लागि, हो कि होइन?
हजुर हजुर, एकदम सजिलो, धेरै कलरलाई पनि समेटिन सकिने होइन, म जस्तो कलरहरूलाई। अब त्यही हो,
हो, तर धेरै धेरै बोल्न थाल्यो भने फेरि त्यो पनि सम्भव हुँदैन नि है।
त्यो पनि फेरि हुँदैन। हजुर,
त्यही भएको भएर अलिकति यो कन्भर्सेसनलाई काट्नु पर्यो अब चाहिँ। सो अब बस्ने गीत 10 जनालाई।
कुरा गर्दा गर्दाखेरि त्यो कुराको त अब टुङ्गो हुँदैन नि त, अब कता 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 नै धेरै जान्छ होइन।
हजुर, त्यही भने।
त्योभन्दा अलिक थोरै बोल्ने चाहिँ अब सबैले कलरलाई गर्नु त्यो बानी चाहिँ गर्नुपर्छ कि।
ओ एक्ज्याक्टली। हजुर हजुर, काट्नु चाहिँ पर्छ, अब छोटाउनु पर्छ कन्भर्सेसन होइन त?
हजुर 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 हजुर, अझै मलाई त लाग्छ है, 3जना 4जनासम्म लिइदिन भ्याउनुहोस्, बरु 5जनाको डेलिकेसन राख्नुहोस्, नाम सोध्नुहोस् अनि त्यस पछाडि तपाईँको डेलिकेसन भनेर लिनुहोस्।
सो 10 जनालाई चाहिँ
5जना लिनु हुँदाखेरि पनि एकदम श्रोता धेरै हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ के छ नेपाललाई।
हुनुहुन्छ हुनुहुन्छ। तर धेरै साथीहरूले चाहिँ यो 5 जनाको मात्र मेन्सन गर्दाखेरि गाह्रो हुन्छ भनेर भन्नुहुन्छ। उहाँहरूको खुसीको लागि पनि मैले 10 जनाको नाम मेन्सन गर्नु होला भनेर भन्छु होइन।
होइन, त्यो त हजुरको त्यो एकदम बेस्ट पार्ट हो, त्यो 10जना लिइदिनु भएको छैन।
सो हजुर हजुर।
यदि धेरै कलर लिन चाहनुहुन्छ 4जनासम्म भने चाहिँ 5जना मात्र लिँदाखेरि पनि अब त्यो फटफट नाम मात्र भन्ने होइन, त्यही हो। अब यो भनेर कुरा लम्ब्यायो भने त पुग्दैन, त्यही 5जनालाई नै अब 5-6 मिनट दिनुपर्ने हुन्छ, त्यही हो।
हजुर हजुर। ओ त्यही त।
त्यसो भन्दा भन्दै अब विरोध पनि होला है साथीहरू, मैले पनि धेरै बोलिसकेँ।
तपाईँकै हो हो
हजुर,
सही कुरा गर्नुभयो तपाईँले। अब डेडिकेसनतिर जाउँ होला।
डेलिकेसन भन्दा हाम्रो स्मिता सिस्टर अनि टेक्निसियन सर को हुनुहुन्छ उहाँको लागि, अनि उदयपुरतिर हुनुहुन्छ हाम्रो साथी ललिता राई, उहाँको जन्मदिन परेको छ क्यारे आज, फेसबुक वालमा देखेको थिएँ।
दिपकजी हुनुहुन्छ।
उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना र जो जतिले मलाई चिन्नुहुन्छ साथीहरू सबैजनालाई भन्दै बिदा भएँ। हस्त नमस्ते, by.
Okay, bye bye. Yes, Basant Rai हुनुहुन्थ्यो मलेसियाबाट र उहाँको लागि हामी गीत राख्छौँ, तर अहिले भने अर्को साथी पनि हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
दिजु नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म राई अशोक।
राई अशोक।
हो
ओके, राई अशोक, कति कति पछाडि गर्नुभयो राईजी?
भयो, खै कति भयो हौ?
भयो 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 भयो, टाइम चाहिँ भयो रहेछ होइन त?
4-5 हप्तै भयो होला सम्भवतः।
के गर्दै हुनुहुन्छ तपाईँ?
म सुतिरहेको
ओहो, काम छैन अहिले।
होइन, त्यो बिरामीले सताइरहेको छु, यो टन्सिल ज्वरो आएर क्या।
ओहो, टन्सिल भइसकेपछि।
अनि बाक्लो बाक्लो कपडा लाएर बसिरहेको थियो, बिहान बिहान अलिकति बिहानै हिँड्नु पर्थ्यो, यो के भयो त्यो
तातो पानीले कुल्ला पनि गर्नु होला, तातो पानीमा नुन राखेर है।
त्यहाँ मैले ऊहरू त्यो मेडिसिनबाट लिएर आइरहेको छु हुन्छ होइन।
हो,
अनि त्यत्तिकै बसिरहेको छु अनि हजुरलाई सुन्दैछु अहिले।
र अवश्य पनि तपाईँले आफ्नो केयर गर्नु होला हेल्थको। अहिले त एकदमै फ्लूको धेरै नै अहिले भइरहेको छ होइन, एकदमै बिगबिगी छ। सो आफ्नो केयर आफैले गर्नुपर्छ।
कोभिड एकदमै यो ज्वरो हो देखिन्छ सम्पूर्ण सबैतिर भेटिया रहेछ कि, जस्तो कि अब तराई भेगमा त झन् छ्यापछ्याप्ती नै रहेछ होइन।
अहिले त भाइरलले एकदमै भाइरलले भाइरल भइरहेको छ अहिले है।
हजुर,
सो यस, अब राई अशोकजीको लागि पनि हामी गीत राख्छौँ। कहाँबाट गर्नुभयो बाई the way अहिले कल?
म बालकोट कोटेश्वर।
बालकोटबाट। ओके, सो अब बज्ने गीत कसलाई सुनाउन चाहनुहुन्छ?
अब सुन्ने गीत चाहिँ अब सर्वप्रथम त तपाईँ सम्पूर्ण रेडियो राष्ट्रको रेडियो कान्ति सम्पूर्ण सुन्ने र इन्जोय लिनुहुने सम्पूर्ण श्रोताहरूको लागि, अनि हाम्रो कञ्चनपुरतिर हुन्छ रेखा विष्ट पनि, उहाँलाई सम्झना।
ओ my God, उहाँको डिस्कनेक्ट भयो। I don't know why, उहाँको ब्यालेन्स सकियो कि जे पनि जुम गर्न सकिन्छ। एनीवाइज, उहाँ अशोक राई अशोक भनेर चिन्ने सम्पूर्ण साथीहरूलाई उहाँले डेडिकेट गर्न चाहनुहुन्छ प्रोबेबली। सो उहाँको लागि हामी गीत राख्छौँ। सबै साथीहरूलाई पनि हामी गीत सुनाउन चाहन्छौँ। यो गीत रहेको छ उदेश श्रेष्ठ र गिरेश खतिवडाको स्वरमा हुन्छ मायामा, र लिरिक्स पनि उदेश श्रेष्ठको रहेको छ, म्युजिक पनि उदेश श्रेष्ठको रहेको छ। यो गीत पश्चात सानो कमर्सियल ब्रेक। दिउँसोको 1:39 गइसकेको छ र कार्यक्रममा स्टिल हामी छौँ। किचन नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ दिपकजीले र म स्मिता साथमा छु र 3 बजीसम्म यो कार्यक्रम रहन्छ। तपाईँलाई थाहा नै छ, फर्स्ट हाफको अन्तिम चरणमा आइसकेका छौँ। Still one more commercials to go, तापनि हामीसँग अब थोरै मात्रै टाइम बाँकी छ फर्स्ट हाफको। सो फटाफट हामी अर्को साथीलाई निम्ताउन चाहन्छौँ कार्यक्रममा। 55 41 905 कि छ? पाँचमा कोही हुनुहुन्छ? हेलो नमस्ते। हेलो नमस्ते।
हजुर नमस्ते, गुड आफ्टरनुन।
हजुर, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
हजुर म यो इलामबाट हो, सुरेन बान्त नाउँ। अहिले म बितामलबाट।
सुरेन बान्तवा भन्नुभयो।
हजुर हजुर।
अहिले तपाईँ चाहिँ कहाँबाट इलाम, अहिले चाहिँ बिर्तामोड।
अहिले बिर्तामोडबाट।
के गर्न आउनुभयो तपाईँ त्यहाँ बिर्तामोडमा?
त्यस्तै सानोतिनो बिजनेसको के भन्छ लागि हल्का काम थियो अनि त्योहरू आएको थिएँ।
हो, तर नजिकै छ नि होइन?
हजुर हजुर। अनि हजुरको के छ खबरहरू?
एकदमै ठिकठाक, ठिक हो।
यता त एकदम पानी परिरहेको छ हल्का फुल्का।
त्यतातिर पानी परिरहेछ ठुलो कि ठिकठिकै?
हजुर हजुर। हल्का सिमसिम परिरहेको छ।
हो, यहाँ चाहिँ पानी परेको छैन।
हजुर
हिजो पानी परेको थियो क्यारे, हिजो, I don't know, अस्ति, I don't remember.
हजुर। यता चाहिँ एकदम शीतल छ हजुर अहिले।
यतातिर चाहिँ आज पानी परेको छैन, पर्छ पर्दैन I don't know. अब वेदर फोरकास्ट हेरेको छैन मैले।
हजुर हजुर।
अनि के काम सकिसक्नु भयो कि अझ स्टिल छ?
हजुर, 3-4 दिनदेखि म यता नै छु। अब लगभग म फेरि हजुर यता अब लगभग फर्की 2 दिन बादमा फिर्छु होला सायद।
ए, अनि कहिले जानुहुन्छ इलाम? ओके, र कार्यक्रम सुनिराख्नु भएको छ?
हजुर, एकदम सुनिरहेको थिएँ, ठ्याक्कै फोन पनि डायल गरेको लाग्यो भने एकदम ह्याप्पी छु भन्नु हजुरसँग बोल्नु पाएँ है।
लागि पनि हाल्यो। सो अब तपाईँले डेडिकेट पनि गर्न सक्नुहुन्छ, 10 जनाको नाम मेन्सन गर्न सक्नुहुन्छ, त्यो थाहा छ होला तपाईँलाई है?
हजुर, एकदम थाहा छ। जस साथीले पनि कमेन्ट गर्यो भने म चाहिँ के भन्छ, अब मेरो यता उता भोजपुरतिर साथीहरू हुनुहुन्छ है, उहाँहरूलाई एकदम मिस गरिरहेको छु। अनि हजुरलाई फर्स्टमा अब गीत एकदम सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु है।
Thank you.
अनि हाम्रो welcome. अनि हाम्रो भोजपुरतिर हुनुहुन्छ धेरैजना साथीहरू, अनि उदयपुरतिर हुनुहुन्छ, खोटाङतिर, मोरङतिर, इलामतिर हुनुहुन्छ, सबैजनालाई एकदम म के भन्छ सम्झिन चाहन्छु सबैलाई है। अवगत गीत सुनेर एकदम इन्जोय गर्नु होला भन्दै by.
Okay, bye bye. Short and sweet dedication थियो त्यो। र अर्को साथी हुनुहुन्छ लाइनमा, हामी फटाफट उहाँको कल पनि हामी लिन्छौँ। हेलो, नमस्ते। हेलो, हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्ते। म शान्ति राई धनकुटाबाट।
शान्ति राई धनकुटाबाट।
हजुर।
अनि के गर्नुहुन्छ शान्ति, के गर्नुहुन्छ तपाईँ?
हजुर। म यतिकै घरको काम गर्छु, सुपुर्याम सुन्छु, पल्टाइ गर्छु, त्यति के भन्नुहुन्छ?
र आज चाहिँ तपाईँको घरियासी काम सकिसक्यो
सकियो।
हो?
हजुर।
अब खाजा खाने टाइम होला, खाजा बनाउनलाई चाहिँ तर्खर गर्नुहुन्छ होला, फेरि खाना हुन्छ होला, के के हो त्यही हुनु भन्नुपर्छ है।
हजुर हजुर, के भन्नुपर्छ? हजुर।
घरायसी काममा के गर्नु मनपर्छ तपाईँलाई शान्तिजी?
खाना बनाउनु।
खाना बनाउन मिठो बनाउनुहुन्छ हो?
ठिकै।
कुन परिकार एकदमै मिठो बनाउनुहुन्छ तपाईँ?
म कुन परिकार अब खाना बनाउनु चाहिँ हुन्छ नि, दालहरू खाना सबै उयो मिलाएर भनौँ नि।
हजुर,
अब तपाईँले कस्तो भन्नु, अब खाना बनाउनु
पानी उमाल्न आउँछ भन्नु होला फेरि।
अन्डा पकाउनु भने पानी उमाल्नु।
तरकारी कुन मिठो बनाउनुहुन्छ भन्नुहोस् न त ल, सजिलोको लागि।
म आलु।
आलु के उसिन्ने
होइन,
के त? आलुको परिकार फ्राई गर्नु मनपर्छ?
फ्राई गर्ने हो नि।
ओके, मनपर्छ भन्दा पनि मिठो बनाउनुहुन्छ होइन त?
हजुर हजुर।
ल ठिकै छ, मौका परेमा हामी शान्ति राईको हातबाट मिठो आलु फ्राई खान पाउँछौँ कि होइन? भोलि कसले देखेको छ र के कसो?
त्यही त आफ्नो भरोसामा गर्नु नि।
ल शान्तिजी, तपाईँको लागि हामी मिठो गीत राख्छौँ र यो गीत कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम मेन्सन गर्नु होला।
ल फर्स्टमा त तपाईँलाई अनि रेडियो कान्तिपुर साथीलाई अनि यहाँ छेउमै पूर्वेली पञ्चास उसलाई पनि सुनाउन चाहन्छु। अनि खड्का सुब्बा मलेसियातिर छ रेनिशा राई अनि अन्जना राई प्लस सम्पूर्णको लागि भनेको चाहिँ नमस्ते राई, by.
Okay, bye bye. Short and sweet dedication उहाँबाट पनि thank you so much. र अब पनि गीत हामी राख्न चाहन्छौँ, यो गीत रहेको छ विधान श्रेष्ठ फिचरिङ यस या, यो चाहिँ पुरानो गीत हो एक्चुली, र तपाईँले यो गीत पहिला पनि सुन्नुभएको छ होला। यो मोडिफाइड भर्सनमा चाहिँ गाइएको छ विधान श्रेष्ठको स्वरमा, भन्ती सानीले। यो गीत हामी राख्न चाहन्छौँ। त्यस पश्चात सानो कमर्सियल ब्रेक पश्चात पुनः उपस्थित हुनेछौँ केसी नेपालमा। हजुर, स्वागत छ कार्यक्रम केसी नेपालमा रेडियो कान्तिपुर रेडियो राष्ट्रको टिम गरिराख्नु भएको छ। म हुँ स्मिता, टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ दिपकजीले। तपाईँको लागि हाम्रो नम्बर छँदैछ 5541905, 5541906 र शुक्रबारको दिनमा धेरैभन्दा धेरै कल्स लिने जमर्को साथ म आउने गर्दछु र दुईजनाको कल त्यस पश्चात गीत, दुईजनाको कल त्यस पश्चात गीत, यो बारेमा त तपाईँलाई थाहा नै छ। र आज तपाईँले कल गर्नुहुन्छ भनेदेखि तपाईँको लाग्छ मसँग कुरा हुन्छ भने तपाईँको पालो अब 2 हप्ता पश्चात आउँछ, यानि कि यो थर्ड विकमा। सो आजको भन्दा थर्ड विक होइन कि फोर्थ विकमा भनौँ न, अब अर्को हप्तादेखि गर्नुभयो भने थर्ड हुन्छ, यो हप्ता गर्नुभयो भने चाहिँ फोर्थ विकमा चाहिँ तपाईँको बल्ल पाला आउँछ। सो यो कुरा चाहिँ क्लियर छ होला। र अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
लाग्यो।
हेलो, नमस्ते।
हेलो नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
म उसन लुइटेल बोल्दैछु।
के लुइटेल?
उसन।
उत्सन।
हजुर हजुर।
अनि उत्सनजी कहाँबाट?
म सुनसरी, हाल अहिले भोजपुरबाट हो।
अनि उत्सन
तपाईँसँग एकचोटि मेरो कल भएको थियो।
हो?
हजुर हजुर।
उत्सन के भन्नुभयो?
उसन लुइटेल।
लुइटेल हो होला, धेरै अगाडि हो।
म विराटनगरमा हुँदाखेरि कल गरेको थिएँ।
अहिले चाहिँ अब डिफ्रेन्ट ठाउँमा हुनुभयो नि होइन? कुन ठाउँमा भन्नुभयो तपाईँले?
हजुर हजुर हो त। अनि सन्चै हुनुहुन्छ?
एकदमै। अनि तपाईँ के गर्नुहुन्छ उत्सनजी?
म त केही गर्दिनँ, बाबु छ, बाबुलाई हेरचाह गर्छु, घर आइसी काम गर्छु।
बाबु कति वर्षको अथवा महिनाको के छ?
मेरो अब असोज 7 गतेदेखि मेरो दुई पुरा पुगेर 3 लाग्छ।
वर्ष।
हजुर हजुर।
कति गाह्रो हुँदो रहेछ बच्चालाई हुर्काउन।
गाह्रो त अब आमालाई नै थाहा हुन्छ नि कति गाह्रो भन्ने कुरा त।
त्यही त, तपाईँ आमा होइन र? हो नि होइन?
हो नि हो नि, कति गाह्रो हुन्छ नि बिमारी हुँदाखेरि, कति टेन्सन हुन्छ आफूलाई होइन, गाह्रै हुन्छ नि नानीहरू हुर्काउनको लागि।
अनि है, कहिलेकाहीँ अब उसले ऊ किन रोएको भन्ने कुरा पनि थाहा नहोला, अब केही कुरा चाहिरहेको छ भने पनि थाहा नहोला, ए भोक लाग्यो होला अनि त्यही भएको भएर रोयो होला भन्ने लाग्ला, तर भोक नलाग्न सक्छ होइन?
हजुर हो त,
नापी गिलो भएर हुन्छ नि, के भन्छ यो चिसो भएर रुन पनि सक्छ होइन?
हो।
धेरै कारणहरू छ, अलिक बुझ्नलाई अलिकति एक्सपर्टै हुनुपर्छ है, सकिँदैन।
अलिक बुझ्न सकिँदैन क्या फेरि, अब बोली हुँदैन, मलाई यस्तो भयो भन्ने हुँदैन नि त।
हो, एक्ज्याक्टली एक्ज्याक्टली। ठिकै छ, एकदमै राम्रोसँग हुर्काउनु होला है। Wish you all the best. अब किनभने एकदम विशेष धेरैको चाहिन्छ तपाईँलाई होइन, गाह्रो छ नि त।
हजुर हजुर।
अनि सहयोग गर्ने हातहरू कतिका छन्?
सहयोग गर्ने हातहरू त लक्ष्यहरू त धेरै छन् होइन, अब पुरा हुन्छन् हुँदैनन्, अब पछि बाबुको भविष्यको लागि त धेरै सोचेको छु, अब के हुन्छ हेर्दै जाउँला।
आहा, तर त्यति गाह्रो नहोला उसो भए त, सहयोग गर्ने हातहरू धेरै भए त होइन?
खोइ खोइ अब थाहा त्यतिखेरै हुन्छ होला।
ल ठिकै छ। र उत्सनजी, तपाईँको लागि हामी मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम मेन्सन गर्नुहोला।
फर्स्ट अफ अल त मिठो बोल्ने तपाईँको लागि होइन, अनि कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्णको लागि भन्न चाहन्छु। अनि फर्स्ट अफ अलमा त मेरो हस्बेन्ड हुनुहुन्छ कतारतिर, उहाँको लागि कार्य सफलताको शुभकामना पनि होस् भन्न चाहन्छु। अनि मेरो बाबु उत्सवको लागि, अनि मेरो बाबा मम्मी अनि मेरो बहिनी टिका लुइटेल सुनेर बस्नु भएको छ उहाँको लागि, अनि मेरो दादा हुनुहुन्छ है प्रकाश लुइटेल, उहाँको लागि पनि, अनि युएईतिर छ मेरो भाइ चन्द्र लुइटेल, अनि शिक्षा राई, जति पनि मलाई उत्सव लुइटेल भनेर चिन्नुहुन्छ सम्पूर्णको लागि भन्दै हजुरबाट छुट्टिन्छु। नमस्ते, बाई बाई।
Okay, bye bye. र यस, फटाफट हामी अर्को कल पनि लिन चाहन्छौँ। ओके, अर्को कल। हेलो नमस्ते। हेलो नमस्ते।
हजुर दिदी नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म यता ओखलढुङ्गाबाट लोकमाया सुनुवार।
लोकमाया सुनुवार।
हजुर
अनि लोकमायाजी के गर्नुहुन्छ तपाईँ?
हजुर
के गर्नुहुन्छ
दिदी, म खासै त्यस्तो केही गर्दिनँ, घरेसी काम हो।
हो?
हजुर
अनि अहिले के गरिराख्नु भएको थियो?
अहिले हजुरको प्रोग्राम सुनेर बसिरहेको थिएँ।
हो? अनि मिठो मिठो गीत लाग्यो कि लागेन?
हजुर
बजिरहेको गीतहरू हुन्छ नि जति पनि बज्यो
ए बजिरहेको गीतहरू एकदम मिठो छ।
हो, मनोरञ्जन लिनुभयो भरपुर।
हजुर हजुर
अनि ल ठिक छ, अब कार्यक्रममा तपाईँको लागि पनि हामी गीत राख्छौँ होइन। अब हामीसँग टाइम थोरै मात्रै बाँकी छ, कान्तिपुर जारीमा पनि जानुपर्छ, गीत पनि बजाउनुपर्छ। सो कसलाई सुनाउन चाहनुहुन्छ गीत?
सर्वप्रथम तपाईँ लगायत रेडियो कान्तिपुर रेडियो राष्ट्रको अल इन्टरेस्टिङको लागि नै समर्पण गर्न चाहन्छु अब बज्ने गीत। त्यसै गरी नै मेरो प्राणभन्दा प्यारी बुनु छ सन्जु सुनवार, उहाँ बिमारी छ, उसलाई गेट वेल भन्न चाहन्छु। अनि राई अशोक पनि बिमारी हुनुहुँदो रहेछ, उहाँलाई पनि गेट वेल। अनि विमला परिवार पनि बिमारी हुनुहुन्छ, उहाँलाई पनि गेट वेल भन्न चाहन्छु। अनि प्यारी साथी हुनुहुन्छ रियाङमा राई, उहाँलाई कार्य सफलताको धेरै धेरै शुभकामना। अनि ममता राई, अनि दाई हुनुहुन्छ गणेश थापा, अनि दाई नै हुनुहुन्छ रामकुमार थापा। अनि त्यसै गरी सुमन कटवाल, सुरज बराल, आयुष सिगदेल, अनि वरुण चञ्चले, नानु सङ्गीता कुलुङ, अनि झर्ना कुटेल दिदी, अनि गीता केसी दिदी, अनि पार्वती खत्री पारू लगायत जसले मलाई चिन्नुहुन्छ उहाँहरू सम्पूर्णको लागि अब बज्ने गीत समर्पण गर्दै छुटिन चाहन्छु दिदी, नमस्ते।
ओके, नमस्ते, thank you so much. Lokmaya Sunuwar हुनुहुन्थ्यो र कार्यक्रममा तपाईँहरू पनि कल गर्न सक्नुहुन्छ 5541905 5541906 हाम्रो नम्बर्स। रेगुलर लिसनर्सको लागि यो नम्बर त कन्ठै पनि होला र यदि भर्खरै मात्रै रेडियो सुन्नु हुँदैछ, नयाँ लिसनर हुनुहुन्छ, नम्बर त्यही पनि याद छैन भनेदेखि तपाईँको लागि हामीले बारम्बार भन्दै आइरहेका छौँ। र हरेक दिन जसो केसी नेपाल आउने गर्छ तपाईँलाई थाहा नै छ र हरेक दिन हरेक डिफ्रेन्ट डिफ्रेन्ट आरजेसका साथ तपाईँले पाउन सक्नुहुन्छ। आफआफ्नो नीति नियम लागू गर्नुहुन्छ र डिफ्रेन्ट आरजेसले चाहिँ अब कन्डिसन हुन्छ नि लिएर आउनुहुन्छ। अवश्य पनि तपाईँ रेगुलर लिसनर हुनुहुन्छ भने कसले के कस्तो खालको रुल लिएर आउनु भएको छ, रुल छ कार्यक्रममा भन्ने कुरा तपाईँले इम्प्लिमेन्ट पनि गर्नुहुन्छ होला, बुझ्नुहुन्छ। र कार्यक्रममा धेरैजसो केसी नेपालमा झलक हामी लिएर आउने गर्छौँ अनि तपाईँले रोज्नुपर्ने हुन्छ र डेडिकेसन पनि त्यस्तै हिसाबले दिन सक्नुहुन्छ। तर यो कार्यक्रममा हामीले तपाईँको लागि धेरैभन्दा धेरै कल लिनको लागि गीत हामी आफैले छानेर लिएर आएका हुन्छौँ र गीत बजाउँछौँ र all you gotta do is just dedicate the song. र डेडिकेसनको रूपमा हामी 10 जनाको नाम मात्रै मेन्सन गर्छौँ र तपाईँको कल त हामी लिन्छौँ, तर अहिले भने कान्तिपुर डायरीको पालो भइसकेको छ। त्यस पश्चात हामी लगत्तै मिठो गीत राख्छौँ, त्यस पश्चात तपाईँको calls. Okay, welcome back. Kantipur diary पश्चात लगतै हामीले मिठो गीत राख्यौँ विपुल छेत्रीको स्वरमा। यो गीत तपाईँलाई अवश्य पनि मन पर्यो होला र कार्यक्रममा हामीले तपाईँको लागि मिठा मिठा गीत लिएर आउँछौँ भन्ने कुरा त तपाईँलाई थाहा नै छ र हुन्छ नि 8वटा गीत हामी लिएर आउने गर्छौँ र 8वटा गीतमा यो सम्पूर्ण गीत नै हामी बजाउने प्रयत्न गर्ने गर्दछौँ र धेरै धेरै धेरैभन्दा धेरै कल पनि हामी लिने प्रयत्नशील हुन्छौँ। ओके, सो अब भने चाहिँ अर्को साथीलाई लिने टाइम भइसकेको छ, हामी उहाँसँग कुरा गर्छौँ। 5541905 5541906 हाम्रो नम्बर। हेलो, नमस्ते।
नमस्कार हजुर,
हजुर, को बोल्दै हुनुहुन्छ?
सप्तरीबाट पुष्पा चौधरी।
सप्तरीबाट
पुष्पा चौधरी।
पुष्पा चौधरी। अनि के गर्नुहुन्छ पुष्पाजी?
म त अहिले हजुरको प्रोग्राम सुन्दै बसिरहेको।
हो, दिनभरि के गर्नुभयो अहिलेसम्ममा?
हजुर, दिनभरि त के गरिएन दिजु होइन, अब भाउजूको बेबीहरूलाई हेर्दै बसिरहेको छु।
के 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 हेर्दै भन्नुभयो?
भाउजूको बेबीहरूलाई के खेलाउँदै बसेको
ए ए ए ए म त बिहे भन्नुभएछ कि क्या हो भन्ठानेर है, बिहे भइदियो।
होइन, छुट्टीमा घर आएको छु कि अनि त्यही भएर हेर्दै बसेको।
ए ओके, अनि रमाइलो छ त बेबीहरूलाई हेर्दा?
एकदम रमाइलो भइरहेछ।
बेबीहरू भनेपछि कतिजना?
दुईजना छ,
दुईजना। कति कति वर्षको?
एउटा 3 वर्षको, एउटा चाहिँ 2 वर्षको।
तपाईँ विवाहित कि अविवाहित?
म त अविवाहित हो।
अविवाहित। अनि बच्चा हेर्नलाई सक्नुहुन्छ त? जान्नुहुन्छ?
सक्छु मजाले, मसँग कति मिल्नुहुन्छ त।
हो, ओहो।
हजुर।
अनि के खेल्नुहुन्छ तपाईँ बच्चाहरूसँग? कसरी मनाउनुहुन्छ?
होइन, अब गुडियाहरू यसो।
हो, रोयो भने कसरी मनाउनुहुन्छ भन्नुहोस् न?
होइन, म फकाउँछु नि खानेकुरा दिएर।
कसरी फकाउनुहुन्छ? ए हे, चक्लेट दिएर हो?
चक्लेट होइन, चक्लेट धेरै खाँदैन पनि होइन।
खानु पनि हुन्न।
बिस्कुट खान्छ होइन, अब त्यस्तै बिस्कुटहरू खान्छ धेरै जसो।
तपाईँसँग मान्छन् बच्चाहरू?
एकदम मान्छ, आमाले पनि जाँदैन।
ओहो, आमासँग पनि नजाने बच्चाहरू? ओहो
म आएँ घर आयो भने मसँगै बस्नुहुन्छ।
ओहो, धेरै धेरै राम्रो है। भनेपछि तपाईँले बच्चाहरूको मन जित्न सक्नु भएको रहेछ होइन?
हजुर, त्यस्तै म यसरी पनि त्यस्तै गरिरहेको छु नि त, त्यही भएर।
हो, अनि सिकाउनु पनि हुन्छ होला, गीत पनि गाउनुहुन्छ होला, राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ होला नि त बच्चाहरूलाई।
सिक गाउँछ होला।
ओके, ल ठिकै छ। अब कुनै दिन तपाईँको गीत पनि सुनौला, बच्चालाई जसरी सुनाउनुहुन्छ त्यसरी सुनाउनु होला त्यति बेला चाहिँ है।
हुन्छ।
र तपाईँको लागि हामी मिठो गीत राख्छौँ।
हजुर हजुर
अघि भर्खर त हामीले विपुल छेत्रीको गीत राख्यौँ, अब चाहिँ हामी मिठो गीत राख्छौँ जे जे भन्छौ तिमीलाई भन्ने सुगम पोखरेलको स्वरमा। सो यो गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर, सुनाउनु पर्दा होइन, अब हजुरसँग फर्स्ट टाइम कुरा गर्दैछ, यसैले हजुरलाई अनि हाम्रो प्राविधिक ब्रो अनि कान्तिपुर होल टिमलाई धेरै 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 सम्झना माया भन्न चाहन्छु। अनि आजको दिन बर्थडे मनाउने हाम्रो विजयपुर एफएमको एकदमै प्यारो दा आरजे हुनुहुन्छ होइन, सुरेश राईको बर्थडे थियो, सो उहाँलाई बर्थडेको धेरै शुभकामना दादा भन्न चाहन्छु। र अरुणी राईको पनि बर्थडे थियो, उहाँलाई पनि बर्थडेको धेरै शुभकामना कान्छी भन्न चाहन्छु। अनि मेरो प्यारो साथी अमित कुमार चौधरी, सन्तोष चौधरी, प्यारी साथी हुनुहुन्छ एलिसा राई अनि राज घले मगर, अनि गरिमा राईले पनि धेरै सम्झिरहेको छु। राई अशोक पनि बिरामी छु भन्दैछ, उहाँले पनि गेट वेल सुन भन्न चाहन्छु। राज गले मगर अनि राजेश कुमार माझी, शेखर दा, रामकुमार थपा, मलाई चिन्ने सम्पूर्ण साथीहरू मैले धेरै सम्झिरहेको छु, कसैले बिर्सेको छैन भन्दै जान्छु। Okay, bye, take care.
Okay, bye bye. Pushpa Chaudhary हुनुहुन्थ्यो सप्तरीबाट र उहाँको लागि गीत त हामी बजाउँछौँ नै र डेडिकेसन चाहिँ गरेर गइसक्नु भएको छ। अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, फटाफट हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो दिदी, हजुर नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म यता दुबईबाट केशव बुढाथोकी बोल्दैछु।
केशव बुढाथोकी।
हजुर
अनि केशवजी अहिले के ड्युटीमा कि?
हजुर, आरामै हुनुहुन्छ दिदी? हजुर
एकदमै एकदमै। अनि तपाईँलाई कस्तो छ?
मलाई पनि एकदम ठिकठाकै छ भन्नुपर्छ है, बसिरहेको छु यत्तिकै।
अनि अहिले के ड्युटीमा हो?
हजुर, ड्युटीमै हो।
तपाईँले यो ग्रुप च्याटमा चाहिँ तपाईँले ट्राई गर्दा गर्दा के के भनेर भन्नुहुन्छ है टाइम टाइममा। आज कतिको ट्राई गरिराख्नु भएको थियो?
हजुर हजुर, आज अघि पनि बसन्त सरले, हाम्रो बसन्तजीले गर्दा गर्दै छमा लागेको थियो, उठेन।
कतिको ट्राई गर्ने?
अहिले चाहिँ जस्तो उठ्यो दोस्रोचोटि चाहिँ।
र अब कतिको हुन्छ नि प्रयत्नशील कतिको हुनुहुन्छ फोन लगाउनमा एभ्री डे? के छ नेपाल आउँछ नि जुनै जुनै दिनमा पनि
एभ्री डे भन्दा नि यस्तो आफ्नो अब जस्तो अब हाम्रो रुल छ नि एउटा के छ नेपालको, त्यो फलो गर्छु म चाहिँ होइन।
फलो, त्यही त एक्ज्याक्टली। र अब हुन्छ नि अब कुनै दिनमा अब तपाईँले आइतबारको दिनमा गर्नुभयो भने फेरि सोमबारको दिनमा पनि अर्कै रुल हुन सक्ला रे होइन, त्यो हिसाबले चाहिँ।
हजुर हजुर, होइन त्यो उहाँ हाम्रो रवि सरको पनि भिन्नै रुल छ, तपाईँको भिन्नै छ होइन। फेरि के अरे हाम्रो महेश दाईको पनि भिन्नै रुल छ कि, त्यो अनुसार अब गर्नुपर्छ। अब के अरे प्रज्वल दाईको पनि भिन्नै छ, अब 4 हप्ता गर्न पाइँदैन प्रज्वल दाईको पनि होइन। त्यो भएर त्यसले गर्दा यसो अब यताको वेट उता यता वेट गर्दाखेरि ठिक्क गर्न पाइन्छ टाइम अब मिल्दाखेरि,
ल ठिकै छ,
र ट्राई पनि गरिरहेको हुन्छ।
अवश्य पनि। हुन त अब यहाँ लिस्ट हामीले राखिरहेको हुन्छौँ, त्यस्तो गर्नु भइहाल्यो भने पनि हामी डिस्कनेक्ट गरिहाल्छौँ, त्यस्तो केही फरक पर्दैन खासमा त होइन।
हजुर
हामीले चाहिँ
हजुर, अब त्यसरी अब डिस्कनेक्ट भएर गर्नुभन्दा किन ट्राई गर्ने होइन, आफ्नो पालो आएपछि गर्दा अब भइहाल्छ नि।
एक्ज्याक्टली, किनभने अरू साथीहरूले पनि ट्राई गर्नुहुन्छ, हुन त तपाईँहरूलाई याद पनि हुँदैन होला, अब यो दिनमा त मैले गरेको छु भनेर त्यही थाहा नभएको कारणले गर्दाखेरि गर्नुहुन्छ होला, तर हामीले चाहिँ लिस्ट राखिएको भएर चाहिँ हामीलाई थाहा हुन्छ। तर लास्ट टाइम चाहिँ मैले
होइन, म त ख्याल गर्छु र टाइम भएपछि गर्छु पनि, टाइम यहाँको आफ्नो ड्युटी टाइममा टाइम मिल्दा पनि र आफ्नो पालो आएपछि गर्छु।
ख्याल गर्नुहुन्छ।
तर अब लाग्नु चाहिँ अलिकति गाह्रै हुन्छ क्या, लगाउनुको लागि चाहिँ धेरै गाह्रो हुन्छ।
ल ठिकै छ।
त्यही हो।
र केशवजी कार्यक्रममा चाहिँ अब तपाईँले कल गरिहाल्नुभयो, अब डेडिकेसन पनि पक्कै पनि गर्नुहुन्छ, कसलाई चाहिँ सम्झन चाहनुहुन्छ?
हजुर,
10 जनाको नाम चाहिँ मेन्सन गर्नु होला।
10 जनाको नाम भन्नुपर्दा अब तपाईँ दिदी हजुर लगायत अब हाम्रो कान्तिपुर होल युनिटलाई होइन, त्यसै गरी हाम्रो अघि फोन गर्नुहुने बसन्त सर, त्यसै गरी हाम्रो वरुण चञ्चले, हाम्रो प्रकाश लुइटेल सुसेली, हिमा फुच्ची हिमा बहिनी होइन, त्यसै गरी हाम्रो शीतल लामा, ऋतु सुब्बा, हेमा लिम्बू र यहाँ हाम्रो जीवन भाइ छ यता दुबई युएमै, जीवन भाइलाई पनि धेरै धेरै मिस गर्न चाहन्छु होइन। र आज विशेष गरेर चाहिँ हाम्रो यङ्गर बोय सागर भाइको चाहिँ अब बर्थडे जन्मदिन परेको हुँदाखेरि उहाँलाई जन्मदिनको एकदम विशेष शुभकामना दिन चाहन्छु होइन। र अहिले जो जतिले रेडियो कान्तिपुर सुनेर बस्नु भएको छ उहाँ सम्पूर्णलाई सुनाउन चाहन्छु र मिस गरिरहेको छु भन्दै छुटिन चाहन्छु। हस् त नमस्कार।
ओके नमस्ते। केशव बुढाथोकी हुनुहुन्थ्यो र उहाँको लागि हामी अवश्य पनि गीत राख्छौँ, तर अहिले सानो कमर्सियल ब्रेकको पालो भइसकेको छ। ब्रेक लगतै हामी गीत राख्नेछौँ। कार्यक्रममा कल गर्नुहोला 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। र मेल र फिमेल भनेर हामीले कुनै पनि लाइन्सलाई छुट्याएका छैनौँ, जुनै नम्बरमा लाग्छ तपाईँ त्यही नम्बरमा कल गर्न सक्नुहुन्छ। र अहिले भने सानो commercial break. Okay, welcome back. Short commercial break. त्यस पश्चात मिठो गीत जे जे भन्छौ तिमी मलाई सुगम पोखरेलको स्वरमा हामीले राख्यौँ। अवश्य पनि welcome back त्यस पश्चात। र अहिले भने चाहिँ यसो हेर्दाखेरि रवि दाई चाहिँ टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ अहिले, र कार्यक्रममा तपाईँ पनि हुनुहुन्छ। हामी सेकेन्ड हाफमा छौँ र अहिले 2:26 गइसकेको छ दिउँसोको, र म हुँ स्मिता र कार्यक्रममा तपाईँ पनि हुनुहुन्छ। हामी 3 बजीसम्म रहन्छौँ। तपाईँको कल्स धेरैभन्दा धेरै लिने प्रयत्नशील छौँ हामी। र अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते।
हजुर दिदी नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
म यता भक्तपुरबाट देवकी गिरी।
देवकी गिरी।
हजुर,
के गर्नुहुन्छ देवकीजी?
म बसी बसाइ नै हो दिदी।
बसी बसाई।
हजुर,
आज के गर्नुभयो तपाईँले?
हजुर, मैले खासै केही गरिनँ दिदी, म अलि अस्वस्थ छु, यति बेला बसिरहेको छु भनौँ न।
के भयो तपाईँलाई अस्वस्थ भन्नुभयो तपाईँले?
टाउको दुख्ने, रुगा मर्गी, ज्वरो हल्का।
है, सबैलाई त्यस्तै भइरहेको छ। आफ्नो केयर गर्नुहोला, सफा पानी खानुहोला, पिउनुहोला है, र आफ्नो केयर त गर्नु पर्यो नि होइन?
हजुर। हस् हुन्छ। हो नि।
You are number one भनेर भन्छौँ हामी। सो तपाईँको हेल्थ राम्रो भएन भने अवश्य पनि तपाईँले जसलाई प्रायोरिटी दिनुहुन्छ उहाँलाई केयर पनि गर्न सक्नुहुन्न र अवश्य पनि हुन्छ नि, सोचेको जस्तो हुँदैन भनौँ होइन, as simple as that.
हजुर।
So कार्यक्रम सुरुदेखि सुनिराख्नु भएको छ देवकीजी?
छैन, मैले त भर्खरै यसो रेडियो खोलेको, हजुरको कार्यक्रम आइरहेको छ अनि ठ्याक्कै फोन डायल गरेको, ठ्याक्कै लाग्यो फोन भन्नुपर्छ।
कार्यक्रमको बारेमा त थाहा छ नि तपाईँलाई?
थाहा छैन, मैले आज फर्स्ट टाइमै हो सुनेको पनि।
ओहो, के छ नेपालको बारेमा फर्स्ट टाइम तपाईँले सुन्नुभएको? थाहा कहिले पनि सुन्नुभएको थिएन योभन्दा अगाडि?
हजुर। थिएन, म भर्खरै गाउँबाट आएको, त्यही भएर पनि मैले फर्स्ट टाइमै हो नि।
ओ वाउ, एकदमै खुसी लाग्यो, नयाँ श्रोता हामीले चाहिँ पायौँ है। अवश्य पनि यो फर्स्ट टाइम हुँदैन होला, रेगुलरली हामीलाई सुन्नुहुन्छ होला भन्ने हामी अपेक्षा राख्छौँ है। र कस्तो लागिरहेछ त?
हजुर। एकदम राम्रो लागिरहेछ, धेरै राम्रो लागेर यसो फोन डायल गरेको ठ्याक्कै लाग्यो भन्नुपर्छ।
लागि पनि हाल्यो, फर्स्ट टाइम सुन्नुभएको, फोन डायल फर्स्ट टाइम गर्नुभएको, लागि पनि हाल्यो। यो चाहिँ स्ट्रेन्ज र एकदमै खुसी लाग्यो।
हजुर।
तपाईँको हुन्छ नि स्वास्थ्य, शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी र आफ्नो केयर गर्नुहोला।
Thank you.
र तपाईँको लागि हामी मिठो गीत राख्छौँ र 10 जनाको नाम डेडिकेसनको रूपमा मेन्सन गर्न सक्नुहुन्छ यो कार्यक्रममा है।
सर्वप्रथम त हजुरको लागि अनि प्राविधिक को हुनुहुन्छ उहाँको लागि,
रवि दाई हुनुहुन्छ अहिले।
अनि त्यसपछि मेरो यता रामेछापमा बस्नु ने मेरो बुबा, मम्मी, दाई, भाउजू अनि मेरो मुटुको टुक्रा एकमात्र छोरी चाहिँ अस्वस्थ छ, उसलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। अनि दाई आज रामेछापबाट काठमाडौँ आउँदै हुनुहुन्छ अरे, दाईलाई पनि शुभयात्रा, राम्रोसँग आउनु है दाई भन्न चाहन्छु। अनि साथी हुनुहुन्छ रितिका पुलामीको लागि धेरै सम्झिराखेको छु भन्न चाहन्छु। अनि साथी नमराज बिसुङ्खेलाई पनि धेरै सम्झिराखेको छु साथी भन्न चाहन्छु। अनि विशेष गरी चाहिँ मलाई जीवनभरि आँसु दिएर जाने लगायत उसको घर परिवार सम्पूर्णको लागि भन्दै छुटेर जान्छु। नमस्ते।
हजुर नमस्ते। र अब भने हामी अर्को साथीलाई पनि लिन चाहन्छौँ कार्यक्रममा। हेलो नमस्ते।
हेलो।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते दिदी।
हजुर को बोल्दै हुनुहुन्छ?
हजुर म लक्ष्मी राई भोजपुरबाट।
के के भन्नुभयो?
लक्ष्मी राई भोजपुरबाट।
लक्ष्मी राई।
हजुर।
ओके, अनि तपाईँ के गर्नुहुन्छ लक्ष्मीजी?
केही पनि गर्दिनँ, म घर काम गर्छु, बस्छु, त्यस्तै हो। एफएमहरू सुन्दै फोन ट्राई गर्दै हजुरहरूसँग गफसफ गर्दै।
अनि कार्यक्रम सुनि, ओके नाइस स्माइल।
हजुर
कार्यक्रम सुनिराख्नु भएको छ तपाईँ सुरुदेखि?
हजुर हजुर सुनिरहेको छु भन्नुपर्छ।
र अब मिठा मिठा गीत हामीले लिएर आएका छौँ। अब बज्ने गीत कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम मेन्सन गर्नुहोस् न त।
ए अब बस्ने गीत सुनाउनु पर्दा अब फर्स्टमा त हजुरलाई अनि हाम्रो टेक्निसियन त केएफएम होल इन्टायर टिमलाई एकदमै बस्ने सँगसँगमा च्यालेन्ज गर्नु होला भन्न चाहन्छु। अनि त्यसै गरी मेरो साथीहरू भन्नुपर्दा हुन्छ अमृता राई भोजपुरतिर, अनि एक्सन विराज हुनुहुन्छ, अनि हाम्रो वरुण चञ्चले, अनि राई अशोक र पार्वती खती पारू अस्वस्थ हुनुहुन्छ, उहाँलाई गेट वर्सन भन्न चाहन्छु। अनि त्यो सुशील दाई हुनुहुन्छ, गणेश थापा दाई, गणेश श्रेष्ठ दाई हुनुहुन्छ, आरके थापा दाई अस्ट्रेलियातिर हुनुहुन्छ, अनि हाम्रो विनोद जोगबान्ता चक्रबान्ता हुनुहुन्छ, अनि सबिना मगर दिदी हुनुहुन्छ धनकुटातिर रिजाल, अनि कल्पना चाम्पा हुनुहुन्छ गरिमा राई, अनि हाम्रो लोकनाथ सुनुवार अघि कल गर्नुभएको थियो उहाँलाई विशेष सम्झना भन्न चाहन्छु। अनि र धेरै साथीहरू हुनुहुन्छ रमिला राई, रमा समी सरगम राई, निशा चामलिङलाई विशेष सम्झना भन्न चाहन्छु। र मैले जति पनि चिन्नुहुन्छ लक्ष्मी राई भनेर सबैलाई एकदमै बस्ने संसारमा मजाले इन्जोय गर्नु होला राई हजुरलाई पनि भन्दै बिदा भयो। नमस्ते, बाई।
Okay okay okay, Lakshmi Rai हुनुहुन्थ्यो। र अब सबैजनाको लागि हामी मिठो गीत राख्न चाहन्छु। यो अजम्बरी भन्ने गीत ग्याङ्स्टर ब्लुजबाट कालीप्रसाद बास्कोटा र मिलना राईको स्वरमा, र त्यस पश्चात सानो कमर्सियल ब्रेक। अहिले पनि यो गीत तपाईँको लागि। हजुर कार्यक्रममा स्वागत गर्न चाहन्छु फेरि पनि एकपटक। अहिले दिउँसोको ठिक 2:41 गइसकेको छ। कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र अहिले टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ रवि दाईले। र 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। अहिले पनि हामीसँग साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ सिधै। हेलो नमस्ते। हेलो, बाख्रा करायो, कस्तो रमाइलो सुन्यो है एकदमै। हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म अलका
अन्त खोटाङबाट।
अल्का बान्तवा खोटाङबाट। र अल्काजी, तपाईँ खेततिर हुनुहुन्छ, बारीतिर हुनुहुन्छ हो कि के हो?
हजुर। होइन, घरमै छु, अलि अस्वस्थ छु, त्यही भएर घरमै छु।
बाख्रा?
बाख्राको खोरी छेउमै छु भनौँ न।
ए हजुर हजुर, ओहो ल ठिकै छ। अनि के बिरामी छु भन्नुभयो फेरि पनि तपाईँ पनि है, के भयो तपाईँलाई?
अलिक घाँटीमा प्रब्लम छ होइन, अरू त ठिकै भनौँ न।
अह
घाँटीले अलिक घाँटीमा समस्या भएको कारणले अलिक भनौँ न।
अह चिसो नखानु होला है, चिल्लो पिरो नखानु होला।
हजुर, यो मेरो चिसो भन्दा पनि यो पुरानै अलि मेरो बिरामी छ होइन, यो टन्सिल भएको पनि होइन, एक प्रकारको बिरामी हो होइन।
अह यो कस्तो निको हुँदैन र हुन्छ नि होइन?
खै देखाउनु पनि साथी हस्पिटलतिर देखाइयो, त्यतै केटिएमतिर देखाइयो, तर पनि अब आजसम्म त्यस्तो खासै अब निको भएको छैन होइन, बेला बेलामा बल्झिने गर्छ, त्यही भएर अलिक गाह्रो भइरहेछ भन्नुपर्छ।
त्यही त, प्रिकसन के हुन्छ त योबाट बच्नको लागि के गर्न सकिन्छ त? डक्टरले त अवश्य पनि भन्यो होला नि त।
खै अब खासै सल्लाह राम्रो दिएन कि मलाई, त्यही भएर फेरि आउनु भनेको थियो, अब गइनँ पनि होइन।
ओहो, हेलचेक्राइ त गर्न भएन नि त होइन?
त्यही भएर अलि कानको समस्या, कानको अलि जाली मुनि अलिक समस्या भनेर कुरो भएको थियो।
उपचार गर्नु होला, अब उपचार गर्यो भने अवश्य पनि सन्चो हुन्छ र हेलचक्राइ नगर्नु होला आफ्नो स्वास्थ्यमा है।
हजुर,
र यही हामी विस गर्न चाहन्छौँ, तपाईँको शीघ्र स्वास्थ्य लाभ होस् र आफ्नो आफ्नो केयर गर्नु होला।
हुन्छ, हस्, thank you.
अब हुन त अघिदेखि मैले यही भन्दै आइरहेको छु, एज if म चाहिँ हुन्छ नि डक्टरै हो कि जस्तो गरेर। हुन त डक्टर भयो भने त सल्भ त गर्नु पर्यो प्रब्लम होइन, हेल्थको इस्युज सल्लाह हो त्यो पनि हो, तर तपाईँले पनि त्यो सल्लाह इम्प्लिमेन्ट त गर्नु पर्यो नि त होइन, लिनु पर्यो नि।
होइन, अब यस्तो नि त, सल्लाह दिने मान्छे पनि धेरै ठुलो कुरो हो नि त होइन। हजुर, पर्यो पर्यो पर्यो।
सो आफ्नो चेकअप गर्नु होला प्लिज, छिटोभन्दा छिटो है।
हस्, ओके।
र अल्काजी, धेरै पश्चात तपाईँ कार्यक्रममा आउनुभयो जस्तो लाग्यो हो?
हो नि, फोन अलिक लगाउन गाह्रो हुन्छ र पनि तपाईँको अलिक फरक अलि तपाईँले राख्नुभएको छ, त्यही भएर अलिक तपाईँको प्रोग्राममा सहभागी हुन सकिन्छ, एकदम खुसी लाग्छ।
हो, आज चाहिँ लाग्यो। मलाई पनि खुसी लाग्यो। तपाईँ हुन त अस्वस्थ हुनुहुँदो रहेछ, तैपनि तपाईँले अस्वस्थताको बावजुद तपाईँले कार्यक्रममा भाग लिनुभयो, धेरै धेरै धन्यवाद। र अब बज्ने गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम मेन्सन गर्नु होला है त।
अब बस्ने गीत फर्स्ट अफ अल त 10जना बाहेक बोनसमा चाहिँ हाम्रो मिठो स्वरको धनी हाम्रो सिस्टर प्लस केएफएम इन्टायर टिमलाई नै सुनाउन चाहन्छु। अनि अब फेरि फेरि फोन लाग्छ लाग्दैन, एकदम अग्रिममै दसैँको पनि शुभकामना दिन चाहन्छु होइन। अनि आज स्पेसली बर्थडे मनाउँदैछ उदयपुरको साथी ललिता राईलाई जन्मदिनको धेरै धेरै शुभकामना, तिमीलाई चालेको थालेको सम्पूर्ण कामहरू सक्सेस हुँदै जान् भन्न चाहन्छु। अनि साथी हुनुहुन्छ विनिता सुनवार सिन्धुलीको, अनि हुनुहुन्छ दाई उदय सुनसरीको दाई रोशन पुलाङ, अनि धनशेर चामलिङ दाई, अनि धनकुटाको हुनुहुन्छ हरपल रोशनी, अनि रचना अन्जान, अनि हुनुहुन्छ दाई आरके थापा, गणेश श्रेष्ठ, प्यारिस बुनु छाया राई, भाइ रमेश सोहन राई, र मेरो मामु बिरामी हुनुहुन्छ, मामुलाई गेट होस्, धेरै धेरै तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र जो जतिले अहिले यो केएफएम सुनेर बस्नु भएको छ सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना, मिठो माया नाम छुटेको साथीहरूलाई पनि भन्दै नमस्ते, बाई।
ओके, नमस्ते। अल्का बान्तोवा हुनुहुन्थ्यो र कार्यक्रममा अर्को कल पनि हामी लिउँ कि भन्ने सोचिरहेको छौँ। ओके, सो हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो।
हेलो, हजुर को बोल्दै हुनुहुन्छ?
हजुर, महेन्द्र खत्री बोलिरहेको। हजुर।
हेलो,
हजुर, महेन्द्र खत्री बोलिरहेको हो।
महेन्द्र खत्री।
हजुर,
हो, महेन्द्रजी कहाँबाट?
म कोटेश्वरबाट बोल्दैछु।
कोटेश्वरबाट। अनि कोटेश्वरमा के बाटोमै बस्नु भएको छ कि क्या हो महेन्द्रजी?
हजुर। हजुर,
बाटोमै बस्नु भएको छ क्या? हल्ला छ नि त है।
होइन सिस्टर, म गाडीमा बसिरहेको छु अनि त्यही भएर बोलिरहेको।
के गर्नुहुन्छ तपाईँ?
म त्यत्तिकै बसिरहने, केही गर्दिनँ।
के गर्नुहुन्न?
हजुर।
गाडीमा मात्रै बस्ने हो तपाईँ?
हजुर, अब ढाक्नु भएन, गाडी चलाउँदैछु।
ओहो, गाडी चलाउँदै हुनुहुन्छ।
अहिले जाममा बसिरहेको हो, यहाँ जाम छ त्यही भएर।
ओहो, गाडी चलाउनु हुँदो रहेछ। गाडी चलाउँदा चलाउँदा मोबाइलमा बोल्नु भएन महेन्द्रजी।
1000 एक सुन्नु न, 1000 पल्ट ट्राई गरेर लागेको फोन फेरि काटिदिनु भयो भने चाहिँ म जहिले गरिराख्ने मान्छे, अनि त्यही भएर
हजुर हजुर। ए हो, ल ठिकै छ। तपाईँ जाममा हुनुभएको रहेछ है। खासमा लिन नहुने, ड्राइभ गर्दाखेरि कहिले पनि फोन नगर्नु होला है।
अहिले बसिरहेको। हजुर, जाममा बसिरहेको छु।
ए ल ल ठिकै छ। उसो भए छिटो छिटो डेडिकेसनतिर जाउँ होला।
हजुर।
डेडिकेसन गर्नु होला अब बज्ने गीत।
हजुर, हेलो।
हजुर, अब बज्ने गीत कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम मेन्सन गर्नु होला प्लिज।
ए, अब भनेदेखि मलाई चिन्ने सम्पूर्ण साथीभाइहरूलाई होइन, अनि विशेष गरेर एउटा मेरो सानो भुल्टुङ छोरो छ शुभम खत्रीलाई होइन, अनि इन्द्र खत्री भनेर सब चिन्ने सम्पूर्ण साथीभाइहरूलाई डेडिकेट गर्न चाहन्छु।
हजुर। ए, तपाईँको नाम इन्द्र हो?
हजुर, इन्द्र खत्री हजुर।
ए, मैले त महेन्द्र भनिरह अघिदेखि।
होइन, INDRA Indra Khatri हजुर।
ल, ए ओके, ल इन्द्रजी, thank you so much, bye bye.
हस्, welcome.
Okay, Indra Khatri हुनुहुन्थ्यो कोटेश्वरबाट र सम्पूर्ण साथीहरूलाई हामी प्लिज हामी सुझाव दिन चाहन्छौँ, भन्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँ ड्राइभ गर्दै हुनुहुन्छ भनेदेखि मोबाइल नचलाउनु होला, मोबाइलमा बिजी नहुनु होला प्लिज, यही हामी भन्न चाहन्छौँ। र अहिले सानो कमर्सियल ब्रेक पछाडि हामी फेरि उपस्थित हुनेछौँ। Okay, welcome back. That was the last commercial break for this very show. अब भने हामी कुनै पनि ब्रेक्समा जाँदैनौँ किनभने टाइम हामीसँग छैन। 2:52 भइसकेको छ। एउटा कल हामी लिन त चाहन्थ्यौँ तर टाइम लिमिटेसनको कारणले गर्दाखेरि we can not do that. र अर्को हप्ता त हामी तपाईँको कल्स लिने नै छौँ र 14जना कलर्सलाई हामीले समावेश गर्न सक्यौँ यो कार्यक्रममा। र तपाईँको लागि हामी अवश्य पनि मिठो गीत छाड्छौँ र यो गीतबाट मनोरञ्जन अवश्य पनि लिनुहोला। र अर्को हप्ता त म शुक्रबारको दिनमा आउने नै छु, तर केसी नेपाल आइतबारको दिनमा अवश्य पनि आउँछ, त्यति बेला पनि तपाईँ ट्राई गर्न सक्नुहुन्छ, तपाईँले मिठा मिठा गीतहरू छान्न सक्नुहुन्छ। तर अहिले भने म स्मितालाई बिदा दिनुहोस्। टेक्निकल हेल्प गर्नुहुने धेरै धेरै गर्नुहुने रवि दाई र दिपकजीलाई धेरै धेरै धन्यवाद भन्दै म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।